झर्यो कि नानी चिप्लिएरै मूल बाटैमा ढल्यो जिन्दगी।
जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिकेँ, पीडाबाट सिकेँ, भोगाइबाट सिकेँ, धेरैबाट सिकेँ। मनले भन्दै थियो, तिमी यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको डोल फ्याँक्छन्। तर मनमा अर्कै कुरा।
ज्ञान बाँड्ने मन्दिरमा पढ्न नपाउने किन?
मानिसको विशेष गरेर अशक्त, विशेष गरेर अशक्त। फलस्वरूप विकासको क्रममा लाखौँ माइला गाड्छन् ती राष्ट्रहरू। तर हाम्रो विडम्बना भने यो छ कि पढ्ने रहर हुँदाहुँदा स्कुलको फी तिर्न नसकेर सानै उमेरमा पिठ्यौँमा बोरा बोकी सहरको गल्ली गल्ली कुना कुना दौडिँदै हिँड्नुपर्छ। मतलब हजारौँ सुन्दर जो दिमागमा पढ्ने कुरा लिएर मनले फोहोरको थुप्रोमा आफ्नो सपना साकार पार्न भौतारिरहेका छन्, सहर सफा गर्दैछन्। त्यसको रिजल्ट भनेको अशिक्षित, छुवाछुत, भेदभाव र वर्गीकरण। त्यसैले आजको आवश्यकता भनेको सरकारले निःशुल्क उच्च शिक्षाको व्यवस्थापन, पढ्ने हौसला बढाउने अभिभावक सहितको समुदाय र समुदायको लागि अर्को हजार किलो अलाय एजुकेसन।
विक्रम सम्वत 2080 साल अदृश्य भविष्य हो। विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 65% भन्दा माथि लिटरेसी देख्न सकिएको छैन। वैभव, छुवाछुत, भेदभावलाई निर्मूल पार्ने र विकासको क्रमलाई चुस्त पार्ने हो भने आजको भन्दा 200 गुणा ठूलो अभियान शिक्षाकै चलाउनुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ। तर वास्तविकता यो छ कि अझै पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा यस्ता समाचारहरू देख्नु परेको छ जुन 20औं शताब्दीतिर सुने जस्तो। त्यसैले आउनुहोस्, आगामी 2080 सम्ममा 100% लिटरेसीका लागि एक अभियान थालौं। पढौं, पढाउँ, शिक्षित बनौं। शिक्षा करले होइन, रहरले।
म्याम, हजुरलाई यो मुभी कस्तो लाग्यो होइन? बच्चाहरूको लागि कति उपयोगी छ, एकचोटि भनिदिनु पर्यो।
एकदमै राम्रो लाग्यो अभिनय है।
हजुर।
बच्चालाई फेरि भेटौँ भेटौँ मन लाग्यो कि त्यो अभिनय गर्ने जुन बच्चाहरू नि, एकदमै राम्रो लाग्यो।
यो हाम्रो यो मुभीले बच्चाहरूको दिमागमा कस्तो चाहिँ मनस्थिति जगाउला, तपाईँले हेर्नुभयो?
हजुर।
हजुर।
के कस्तो भने अब जुन पढ्न नपाएको पछाडिको बच्चाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ हामीहरूले सबै मिलेर चाहिँ होइन, बच्चाहरूलाई चाहिँ पढ्ने मौका दिनु पऱ्यो होइन।
हजुर म्याम। हजुर। हजुर।
गरिबी मुखा अनि त्यस्तै अब कतिपय त्यो बाहिर हिँडिरहेको हुन्छ नि त।
हजुर हजुर म्याम।
त्यस्तै यो मुभीमा जस्तै दुःख पाएर बाहिर हिँडिरहेको मान्छे बच्चाहरूलाई चाहिँ पढ्न दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अवसर
अहिलेको हाम्रो भाइ बहिनीहरू जुन अब यो स्टुडेन्टहरू पढिरहेको छन्, उनीहरूले पढ्ने मौका पाएर पनि पढेको हुँदैन नि, तपाईँ हामीहरूलाई सबै थाहा भएको कुरा होइन?
हजुर।
त्यस्तो बच्चाहरूले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
फिल्ममा जस्तै होइन, इच्छा गर्नु पर्यो पढ्नको लागि। पढ्न पाएको अब यो मुभी हेरेपछि चाहिँ होइन, हामीले चाहिँ पढ्न पाएको रहेछौँ भनेर बच्चाहरूले चाहिँ बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you ma'am. हजुर।